मेरो बुढीको नानाको छोरीले पनि अचम्मै गर्छ यार, अचम्मै गर्छ। कहाँ मुछेको त बोटको थापीवरी चाहिँ। यो चाहिँ पुरानो बुढाहरूले सिस्टमले यसरी बोक्थ्यो अनि घरमा ल्याएर तिर्थ्यो, त्यही सिस्टम ल्यायो बुढाले। तर यो के दसैँ ल्याएको
दसैँलाई नै भनौँ न, अब दसैँलाई रहन्छ नि, आइतको दसैँ।
कम बलियो छ के माछा त दुई डोको दाउरा बोकिरहेछ यार, मुढै बोकिरहेछ।
के बलियो हुनु र?
अनि अब हाम्रो अचार चाहिँ प्याजसँग यसरी दलेर यो मिठो हुन्छ क्या यसरी। एक चुम्मा हान्नु नि त खै
छ्या, तेरो गन्धे दाँतको त चुम्मा अछार हुन्छ।
माछा भन्दै भन्छस् बुढालाई। हेरौँ, आमामामामा गाह्रो छ है है है, रिसाइरहेछिन् क्या, रिसाइरहेछिन्।
उफ,
अनि बोका गर्न हाल्छ नि।
वाइ यो गोल के हो तिमीहरूको गोर त थाम्पा आउँछ त।
हेलो नमस्ते, welcome back to my YouTube channel. त भनिराख्नु पर्दैन, म जहिले जहिले युट्युब च्यानलमा आइरहेकै हुन्छु। सो आज चाहिँ म के लगभग लगभग बिहान बिहानै उठेको छु। अनि मेरो प्यारी चाहिँ, मेरो पुन्टु डन चाहिँ यहाँनिर टक्क लगाएर के पकाउँदैछ, जाँड पकाउँदैछ। आज यस्तै तरिकाबाट भिडियो सुरु हुँदैछ। ठ्यास ल पोलो आगो सानो बनाउनु न त नि, यता तान्नु त आगो अलिक तानेर अब बफ्याउनु चाहिँ पर्यो क्या। हो मैले सिकाएँ भनेर रिसाएको।
मैले भोत्ले भोत्ला बनाएँ।
हिजोको उको कुखुराको, हिजोको कुखुराको भुत्लाको नायो डढेर हिजोको कुखुरा खुट्टा हेर्ने। इस कुखुराको खुट्टा,
एउटा चाहिँ पल्लोपट्टि किन फ्यालेको थियो?
कुखुराको खुट्टा निलैन। अब जानु घर आइज नि, तर म यहाँ नाप्नु न को हिँड्छन्, को ब्युटी।
किरा गट्टै गट्टा रहेछ यो। हिजो यहाँ एउटा गट्टा, ऊ त्यहाँ,
ल यो चाहिँ मैले देखेको, आज त्यत्रो भएछ है, आज त्यत्रो भएको त
यहाँ आइज न, यहाँ आइज न, यहाँ यहाँनिर कत्रो छ,
खै यहाँनिर चाहिँ मैले देखेको छुइनँ फेरि।
यहाँनिर कत्रो छ गट्टा।
खै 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 ए
ऊ त्यहाँ पर हेर, पर पर तेरो आँखाको गेडा फुटाइदिन्छु म।
ए
ऊ त्यहाँ हेर,
त्यो चाहिँ ठुलै रहेछ है, त्यो चाहिँ मैले देखेको हिजो त सानो थियो त्यो।
ऊ त्यहाँ, ऊ त्यहाँ, यहाँ
ए अँ
पर नि आँखा चाहिँ कहाँ छ?
साला यो रोडबाट त खाइहाल्नुपर्छ, मान्छेले खाइदिन्छ टिपेर है, खान्छ है।
ऊ खाँदैन। अहिले सबैको गट्टै गट्टा फलिरहेको छ।
ल आज बिहान उठ्ने बित्तिकै एक चुम्मा हान्नु नि त खै
छ्या, तेरो गन्धे दाँतको त चुम्मा अछार हुन्छ।
माछा भन्दै भन्छस् बुढालाई। हँ
10-11 बजी उठेको छ तेरो बिहान बिहानको चुम्मा।
ए 11 बज्यो ला
लाज सरम छैन। 11 बजे थाहा छैन।
ला यार,
तर त्यो सुतिराख्नु त तँभन्दा धेरै राम्रो हुन्छ नि फेरि।
अब के गर्ने यार, रातभरि अब केटाहरू साथीभाइहरूसँग हिँड्नै पर्यो।
लु केटाहरू चाहिँ हुनुहुन्न थियो, अङ्कलहरू हुनुहुन्थ्यो।
ए अङ्कलहरू साथीभाइहरू भनौँ होइन, जहिले जहिले अब आइपुग्नुहुन्छ। बेलुका भयो कि अब जमघट भइहाल्छ क्या दिनभरि चाहिँ। अब म भिडियो त बनाइराखेकै हुन्छु होइन, बेलुका भएपछि जमघट भइहाल्छ त्यस्तै।
है त्यस्तै।
अनि हिँड्नु डुल्नु परिहाल्छ, बुढीसँग भेट्टै हुँदैन, चुम्मा चाटी गर्ने मौकै पाइँदैन यार।
त हो त
अनि दिउँसो नगरेर कतिखेर गर्नु मैले, यो गाह्रो हौ के यसरी राति भेटै हुँदैन यार।
साह्रै जानिस् तपाईँ। यहाँ लाजै मर्दो नबोल्दै।
अनि यस्तै हो गाइस, मैले चाहिँ यो चाहिँ सत्य कुरा भनेको है गाइस।
भनिस् भनिस्। लाज सरम
यो खालको पनि दिउँ न त एउटा आज कस्तो हुँदो रहेछ बा। ल ठिक छ, यस्तै हो। अब हामी घर गएर के गर्ने भन्ने सल्लाह छ?
भात खाने
भात खाने, भात खाएपछि के गर्ने सल्लाह छ?
सुत्ने
कसले सुत्ने चाहिँ सल्लाह गर हौ अघि जे पाए। के गर्ने सल्लाह छ?
घाँस ए सुत्ने हौ सुत्ने।
म गलेँ।
सुत्नु भन्दा म खुसी भइहाल्छु नि झन्। भरे उठाइस् भने चाहिँ फेरि होइन, अनि त्यसपछि कुरा हुन्छ ल तेरो र मेरो।
ओए अम्बक हेर न, चाउचाउ उठाउनु त
उठाइस् भने चाहिँ ल। के पाकेछ? आमा मलाई त धेरै भोक लागेको रहेछ यार।
फेरि चाहिँ धेरै भोक लाग्यो।
हो त्यही छ, हो त्यही।
अँ यहाँ देखेको
खोइ म खान्छु न। त्यो एउटा त, त्यो त आधी खाउँ न। त्यो खान्न म अर्को खान्छु नि त। अँ म त्यही खान्छु। ल त्यसो त ले ले ले, तँ राम्रो चाहिँ ऊ खान रे।
काम चाहिँ खोज्छस् के? काम चाहिँ खोज्छस् के फेरि?
के कसो खाउँ?
यता चाहिँ यता
म चाहिँ जान्छु।
क्यामेरामा लाइट पऱ्यो माथिबाट।
तँलाई जति राम्रो निकाल्नु खोज्यो भने त त्यत्तिकै हो क्या।
त्यही जस्तो बस्नु भन्दालाई म ए
कि दाइ भन् कि बुढा भन्, भाइ चाहिँ होइन ल म,
दाइले को बोलेको त?
कि छोरा भन्।
भदै भन्छु तँलाई।
मैले छ्यामा उम्काइदिएको नि त,
ला भदै तेरो बाउलाई दाइ भनेपछि मैले तँलाई चाहिँ के भदै भन्नु, छोरा भन्नुपर्छ।
मैले छ्यामा छ्यामा भन्थेँ। अन्त पुकुरी पुकुर पुकुर आउँछ है। खास चाहिँ अब खोइ कसरी लपरो लपरो
तपाईँको बाउलाई चाहिँ मैले दाइ भनेपछि तपाईँलाई मैले छोरा भन्नु।
छ्यामा छ्यामा अनि छोरा बस्छ त नि।
तर तपाईँले छ्यामा भन्नुहुन्छ नि मलाई, म फेरि छोरा भन्थेँ।
अनि छ्यामा भन्नु छोरा त पऱ्यो नि म।
तर तपाईँहरूले यताबाट सानो गरेको हो नि त उताबाट हाम्रो नानाहरूबाट, मैले चाहिँ यताबाट भदै भन्थेँ।
यसलाई मलाई त्यसो भएको आज मात्रै भनेको थिएँ, झोला बोकेर उडुरु काठमाडौँ आइपुगेको नि त।
के बोलिस अरे? मलाई फेरि
गएको नलिचाउ न लाग्यो।
के भनेको? जाँडै लगाएको त यहाँ नाङ पऱ्यो नि दसैँलाई अब
ल ल ल, कस्तो मिलेर त।
नमिली भयो त जाठा, हामी नमिलेको कोही रहेछ
ठिकै हो, ठिक हो। जोरी ढुक्कुर एकै साथ नहुँदा बाउ जोरी, बाबा जोरी ढुक्कुर छ त पुरा मस्त जाँच लाउँदैछ क्या भित्र। बाउ र आमा, बाउ यताबाट बटुल्दैछ, आमा यताबाट लाउँदैछ। वाह कस्तो कायदा छ है। ल ठिक छ, अब अचार पिस्दैछ। हाम्रो अचार पिस्ने खाना खानुको लागि चाहिँ अचार पिसिँदैछ। म चाहिँ यो धारामा लगेर धोएर आउँछु।
गरेछ नि समेकेले।
के यसलाई यो उकाइदिएर धोइदिनु अरे
यो उकाएर त यसलाई त पहिले त काट्नुपर्छ र उकिन्छ त नि, कसरी उकिन्छ त त्यतिकै?
के हो त्यो?
चाउचाउमा लाग्ने होला।
होइन, अचार बनाउनु
केसँग अचार बनाउनु?
टमाटरको यो
त्यो चाउचाउ पकाएर चाउचाउमा भात खानु त मिठो हुन्थ्यो।
ऊ पकाउँदैछ त सबिनाले, ल मिठै गरी खाऊ न।
दिन्छ को भन्दा एउटा लिएर आइरहेको छ।
यही थियो नि हिजो यहाँको लगेको र
दुईटा होइन कि एउटा?
एउटा दुईटा, त्यो एउटामा त मटरहरू निकालेको होला।
पाँचवटा थियो नि।
ल दिन्छ दिन्छ दिन्छ।
अब यो प्याज र गोलभेडाको टमाटर, हामी चाहिँ गोलभेडा भन्छौँ क्या, गोलभेडा, प्याज र गोलभेडा अब मोलेपछि अचार दामी हुन्छ। तपाईँहरूलाई पनि थाहै होला यो कुरा चाहिँ होइन। ल अब हाम्रो अचार चाहिँ प्याजसँग यसरी दलेर यो मिठो हुन्छ क्या यसरी। मलाई पनि मिठो लाग्छ, तपाईँलाई मिठो लाग्छ कि? लाग्छ?
एकदम
मलाई मिठो लाग्छ, तपाईँहरूलाई के कस्तो लाग्छ? यसरी बनाएर प्रायः सबैले खाइराखेकै हुन्छ, मैले देखिराखेकै हुन्छु।
बनाउनु त मन होला।
अब हाम्रो प्याज रेडी भयो। अब खाना पस्केर हामी खाना खान्छौँ होइन।
अब खाना खाइसकेको खाएको कुराहरू के देखाउनु, खानासाना झ्याप्प खाएर चाहिँ अनि हामी अब घाँस काट्नुतर्फतिर लाग्छौँ है त गाइस। ल अब खाना खाइवरी चाहिँ एकछिन ढल्किवरी अहिले भने चाहिँ हामी घाँस काट्नु आएको छौँ यहाँ। यी घाँस काट्दैछिन् मस्त, यस्तै बारीमा यस्तो घाँस कटाइ हुन्छ यस्तो घाममा यार, घाम हेर्नु यस्तो छ है। अनि घाँस काट्दैछिन् भिरमा पसेर हाम्रो म्याडमले चाहिँ मस्त घाँस काट्दै हुनुहुन्छ। यस्तै छ घर गाउँतिरको कामहरू। यता हेर्नु त पसिना त खतरा आएछ त यार है। यता हेर्नु न, औ त्यो फर्सी छ हौ त्यसमा। अनि म चाहिँ किनभने पर माइली बज्यूको चाहिँ हिजो थाक्रा लाउँदै थियो, थाक्रा बास सानो भएर चाहिँ थाक्रा लड्नु आँटिरहेछ अरे, त्यहाँ तोक चाहिँ दिने भन्दै थियो, त्यहाँ बोलाइरहेछ, तोक चाहिँ दिनु जानुपर्ने छ। अनि अब यहाँ प्याकुले चाहिँ घाँस काट्दै गर्छ होइन। खोइ पसिना हेरौँ, आम्मामामामा गाह्रो छ है है है, रिसाइरहेछिन् क्या, रिसाइरहेछिन्। ल म चाहिँ अब एकछिन माइली बज्यूको थाक्रा उठाइदिएर आउँछु। अब माइली बज्यूको अब जो सहयोग त गर्नै पऱ्यो नि त। अब गाउँमा जम्मा हाम्रो गाउँभरिमा म एउटा मात्रै युवा छु कि गाउँमा। अनि सो अब त्यो अप्ठ्यारो परेर त नि अब सहयोग माग्नु भएको होइन। अब सो म चाहिँ अब त्यहाँनिर यसो थोरै सहयोग गर्नु सक्नेसम्म चाहिँ सहयोग गर्नु पऱ्यो नि त। अब के कतिसम्म सकिन्छ त्यहाँ एकछिन पुगौँ न त है। ल केद्रीले चाहिँ अब उताबाट के लिएर आउँदो रहेछ त? यो चाहिँ पुरानो बुढाहरूले सिस्टमले यसरी बोक्थ्यो, अनि घरमा ल्याएर तिर्थ्यो, त्यही सिस्टम ल्यायो बुढाले। तर यो के दसैँ ल्याएको
दसैँलाई नै भनौँ न, अब दसैँलाई रहन्छ नि, आइतको दसैँ
कम बलियो छ केद्री माछा त, दुई डोको दाउरा बोकिरहेछ यार, मुढै बोकिरहेछ।
के बलियो हुनु र,
अनि यो बुढाबुढी भएर दसैँलाई दाउरा बोक्नु थाले।
बोक्न थाले।
अब दसैँलाई माइत जानु रोटो सोटो पोल्नु पऱ्यो होइन।
हजुर
केद्री ससुराल जाने होला नि त
ससुराल नजाने, ससुराहरू अब आज आउँदै हुनुहुन्छ, भोलि पर्सि अब मधेस गइहाल्नुहुन्छ, अनि नजाने
चट्ट परेर। ए भनेपछि ससुराल माइत गइ नहुने भयो यसपालि।
हुँदैन, यतै बस्ने खाने।
ल ठिक छ, ल ठिक छ, रमाइलो गर्नुपर्छ। तर घाम चाहिँ फेरि खतरा छ गाइस, यहाँ हेर्नु न मलाई यहाँ।
घाम त
तर यो फेरि यो पिचभन्दा बाहिर अत्तापट्टि हिँड्दा शीतलै छ कि केद्री, यसले तलबाट तापक्रम दिइरहेछ क्या पिचले गर्दा।
हो पिचले गर्दाखेरि हो रे
अब ठ्याक्क बाटोमा चाहिँ मैले केद्रीलाई पनि भेटेँ, केद्रीलाई पनि लिएर जानु पऱ्यो, त्यहाँ थाक्रा उठाउनु सहयोग गर्नुपर्छ होइन।
हुन्छ।
फेरि एकदम सहयोगी मान्छे हो केद्री गाउँको। अब म सुतिराखे पनि मेरो काम गरिदिन्छ फेरि केद्रीले आएर, यो गर्नुपर्छ भन्छ, सिकाउँछ, सिकाउनु नि ठुलो कुरा हो। फेरि कसको बकडे यहाँ आएछ, बकडे कसको यो त पोलोहरूको हो?
नदेखेको बाख्रा पो देखियो त,
ए बाजे, बाजे ऊ ती हुनुहुँदो रहेछ बाजे। आमा
दाजु लुकेर बाख्रा हेर्दै हुनुहुँदो रहेछ।
लुकेर एकदम घाम यस्तो छ अनि कहाँ यहाँ बसिसक्नु छ त है बाजे? अँ मारेर छोड्छ नि। अब चाहिँ यस्तो घाममा हिँड्दा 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 माइली बज्यूको घर आइपुग्नु लाग्यो। अब केद्रीले पनि यहाँ बिसाउँछ, यहाँ भित्तामा राखिदिउँ न। अनि अब यस्तो थाक्रा त केद्रीले उचाल्यो त त्यो माख्लोमा टेकाइदिउँ न म त्यहाँ। खाना खाएर गएको?
अँ
ए अँ ल ठिक छ।
ओह आमामामा के साह्रो हौ,
बुढाबुढी मिलेर काम गरिरहेछन्, बुढीले डोकोमा, बुढाले नाम्लोमा। अब हामी चाहिँ यहाँ माइली बज्यूकोमा एकछिन थाक्रा चाहिँ लड्नु आँट्यो अरे होइन, कसरी चाहिँ लाएर लड्नु आँट्यो त थाक्रा? है है ओहो कति थोरै गाडेको थियो क्या यो, कसरी चाहिँ उ गर्नु त नि, लत्तै आइसकेछ त
खै दाजुभाइको काम,
यहाँ तलतिर काटेर तोक्नुपर्छ, यहाँ चेप्ट्याउनु।
उताको अग्लो छ, यताको खपर पसिएको।
उँधो भाँसिएको
यो त। अनि दसैँमा केटाकेटी हुन्छ यहाँ डर मर्दो हुन्छ त।
त्यही त नि, तल्लोपट्टि एउटा किला गाडेर माथि बाँध्नु पऱ्यो भनेको कि।
तेरो जरा कहाँ पुगेको छ अरे?
कहाँ पुगेछ भन्दा कान्टेटार पुगेको छ भन्ने उखारै छ त। कान छुने गरी खाल्डो खन्नु भएन।
भनेको
खाल्टो त गहिरै थियो।
के भएर लडाउनु त्यो बाँस पनि ठिकै हो त यतिको त।
यसको
यतापट्टि गह्रौँ भयो क्या कि
म बाँस पनि मोटै हो यतिको।
यत्तिको त बाँस त मोटै हो,
होइन यता
ढुङ्ग्रे बाँस भन्दा त यो त कति दह्रो हुन्छ हुन्छ नि।
होइन,
अब यसलाई कसरी चाहिँ लानु त नि,
यसलाई उँधो खाल्टो खनेर नि यो यसमा कस्नुपर्छ।
तल्लोपट्टि एउटा बाँस गाडेर माथिबाट माथि कस्नु भने
बान्ने?
त्यहाँ ऊ पल्लोपट्टि।
यता गुल्टी छ
अनि यहाँ के हो भने अलिकति यो 4 इन्च हो छ हो के चाहिँ हो रहेछ।
हो चाहिँ अग्लो पनि थाहा पाएन।
होचो त होइन, होचो त ठिकै छ, यतिको लेभलै छ यो त।
ऊ पल्लोले भने नि
अलिक बाँस।
यहाँ हेर न यताबाट अब यो यति अग्लो छ है, उहाँ त्यति हो।
यो बाङ्गुरे बाँस थियो अनि यसले त बोक्यो धेरै नि। यहाँ
यो माजाको होचो भएको रहेछ।
यता चाहिँ होचै भएको रहेछ नि धेरै।
त्यो त हो चाहिँ
यो होचो भन्दा पनि यो लर्केर होचो भयो। यो अब यतातिर थियो होला, यो धेरै ढल्क्यो अनि तल झरिहाल्यो नि।
होइन, अलिकति उतै मिच्यो।
अहिले चाहिँ मकै थाक्रा सोझाइसक्यो अनि मालिबोजूले
उसको आमालाई सम्म जोड्यो भने
उसको आमा र उसको दिदीलाई मैले फकाएर।
काँक्रा ल्याएर काँक्रा खान थाल्यो। लु काँक्रा खाइयो, थाक्रा उठाइयो, अब घरतिर लाग्यो।
पोथ्रे कहाँ पाउँछ।
लु केटीले पनि सहयोग गर्यो, जाऊ घरतिर।
ल जाने अब हिँडेको।
म पनि हिँडेँ। यस्तो घाम छ है। अनि माइला गएर थाक्रा साक्रा उठाइयो अनि काँक्रा खाँदै खाँदै एकछिन गफसफ गरियो। अनि फेरि अर्को काँक्रा बोकेर म अब कटेजतिर लाग्दैछु। अहिले चाहिँ कटेजमा गएर चाहिँ अब यसलाई चाहिँ के गर्ने भन्दाखेरिमा यसको सानो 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 पिस बनाउने हो कि, अनि चटपटेमा घोलेर खाने हो क्या यसलाई चाहिँ। सो अब सिधै गएर हामी कटेजतिर भेट्छौँ है त। यो काँक्रा हो माइलाले दिएको, यो अस्ति मासु लगेको प्लेट अरे हो। अनि यो चाहिँ अस्तिको ड्युको पैसा अरे।
ए अनि यो चाहिँ टाउको चाहिँ ऊ भन्दै थिएँ, टाउको चाहिँ के भनेर
त्यो चाहिँ खै के हो, यो चाहिँ अहिले चटपटे बनाएर खानुपर्छ मिठो पहिलो कुरा।
काकारीमा
त्यो चाहिँ मलाई किन त तपाईँको पैसा
अठ्याउन यो तपाईँले अहिले दिएको पैसा, यो तपाईँले काँक्रा अठ्याउन पहिला तपाईँले काँक्रा, यो तपाईँले थाल
भित्र राख्नु। अँ अँ
ल ल ल ल ल
भित्र लगाएर राख्नु, म जाँच जान्छु।
ए उसले लिएको चाहिँ उसले थन्क्याउनु पर्ने हो, ठिक भयो।
जाँड लाउने ठिक छ। अघि बिहान बाउ र मम्मी भएर मिलेर माथि जाँड लाउँदै थियो, अब हामी मिलेर जाँड लाउँला फेरि। कि लापा खेल्नु एकछिन म दलौँ। यो चाहिँ मेन यसलाई अब त्यो भन्छ नि औषधि चाहिँ यो हो यसको। फेरि खोइ कोदोको पिठो जस्तो देख्छु के जस्तो देख्छु, यो कहाँबाट ल्याएको यो चाहिँ? अब यसलाई पिठो बनाएर चाहिँ यसलाई दलेपछि अनि मात्ने चिजै यही हो।
ल घर ल
अनि साँच्चै बाजे यो मर्चा मात्रै चाहिँ खायो भने बाँचिन्छ, मातिन्छ कि मातिँदैन होला?
जाऊ। मात्दैन मात्दैन, तर यो मात्रै खायो भने अलिकति असर त गर्छ, तल भने आन्द्रालाई असर गर्छ, त्यसमा औषधि छ कि मात्दैन यसले मात्रै मात्रै।
हजुर।
त्यो भने यो त भनेको उहाँ भने उसले बफिएको हुन्छ नि त, उहाँ बफिएर अनि
ए हजुर, कुहिएर होइन त बाजे?
कुहाएर भने उसले भन्छ कि कुहाएको होइन, उसले जगाएको जिउँदो गरेर,
ए जिउँदो गराएको, कुहिएको भए त खानै सकिँदैन फेरि।
जिउँदो गरेर त भने उसिनेपछि कुयो, उसले जिउँदो बनाएको हो नि त अहिले त मर्काले भनेको जिउँदो बनाएको त्यो अहिले त उसिन्दा र पकाउँदाखेरि मऱ्यो होइन, अनि यसले भने जगाउने हो क्या, यसले जगाएर भने उसको शक्ति प्रयोग गराएको।
हजुर यसले ए हजुर ए ए
म अब मरेकोलाई म जोगाउने भनेर यसले भनेर जगाएर शक्ति प्रयोग गरेको।
ए हो। अनि बाजे त्यो मच्छरको कथा चाहिँ कस्तो अरे? मच्छरको कथा चाहिँ कस्तो अरे?
मच्छरको मेरो टोक मनुष्यको ठोकाइ 2 घन्टाभित्र आयो भने आएँ, आएन भने मेरो क्रिया गर्नु हो भन्यो भने हिँड्छ अरे क्या मच्छरले।
मच्छरले?
मच्छरले हो। अनि मच्छरले टोक्दाखेरि पछि आफ्नो गालामा फुट्ने गरेर हान्छौँ न, त्यतिखेर हामीलाई दुख्ने गरेर हान्छौँ नि त।
हो
त मच्छर जाबु कत्रो हुन्छ यत्रो होइन, तर त्यो झिँगा जत्रो भयो त हामीलाई सिधै सक्ने रहेछ।
हो हजुर
सानो भए पनि कति टोकेको त खराब, त्यसको विषालु क्या, विषालु आइला ल
हो, विषालु हो। फर्काएर लानु पर्दैन यतिकै हो। म त अस्ति फर्काइ फर्काइ लागेको थिएँ त। ए हो, एकैतालमा सतासुती लाग्यो त।
तमुसे
अब यसलाई जिउँदो बनायो बाजे होइन त यो?
जिउँदो अहिले कुहाएर मरेको थियो, अब जिउँदो हुन्छ, अब जिउँदो बनाएको।
हजुर।
यसले भने लापा लड्ने बनाउँछ क्या, हुन्छ।
यसले बिताउँछ बाजेले।
अनि यो अघि चाहिँ कुहेर फत्केर भएको अब मरेको थिएन, अब आउने कि औषधिले पनि इन्जेक्सन लगाएको, इन्जेक्सन लगाएपछि फिर्किन्छ हो, अब बाँच्छ।
मारेको थियो, अब यसले जिउँदो बनाउँछ। हो, यो डेन्जर चिज हो यो। लु लु हाल्नु नि छिटो, अनि रक्सी बसाइहालौँ, अनि भिडियो एडिट गरेर म हिँडिहाल्छु।
तिम्रो त हिँड्नु त, तिम्रो त हिँड्नै छ सुर्ता त।
अनि भिडियो हाल्नु चाहिँ जानु परेन।
कति बज्यो? कति बज्यो?
कति बज्यो र? यी 2 बजिसक्यो।
2 बजी, सधैँ 5 बजी जान्थ्यौ त।
अनि भिडियो एडिट चाहिँ 2 घन्टा लाग्दैन गर्नु?
लु नबोल नबोल, दिमाग खराब नगर।
तैँले चाहिँ दिमाग खराब गर्छ क्या बेला बेलामा।
लु बोलु, एउटा काम अलिकति सहज गराइदिन्छ कि भन। आपत आपत झन् मेरै टाउको दुखाइन्छ।
ल देखा मस्का म लगाइदिन्छु।
एकछिनै
ल गाइस, अहिले भने चाहिँ मैले जाँड लगाइदिइसकेँ।
उता छोड्न त्यहाँ।
अब यस्तै भयो के। ए कोइला, यस्तो कोइला भने साँच्चै कोइला लाउनुपर्छ, यो चोखै लाग्छ भनेर यार। खोइ देखा त कोइला, खोइ कोइला कहाँ लाग्छ?
ए ए ए
ए यो चाहिँ के कसैको आँखा लाग्छ भनेर यो लगाएको होइन त, बेसार पनि लाउँ न।
लगान
ए सिसी फालेको त चाहिँ कि के भनेको, अचम्म अचम्म गरिन्छ यार। पहिले हात धुँ यार। युट्युबर साथीहरूलाई चाहिँ के कोही कोहीलाई चाहिँ मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने एउटा कुरा भन्नु चाहन्छु कि म चाहिँ आज यो चाहिँ अब यत्तिकै हिँड्दा पनि एक्लै बडबडाइराखेको हुन्छ है, अनि यसो मान्छेले देख्दाखेरि चाहिँ पागल हो कि क्या यो मान्छे भन्ने जस्तो हुन्छ, हुँदैन त्यो खालको फिल आउँछ आउँदैन तपाईँहरूको मनमा चाहिँ। मलाई चाहिँ कहिलेकाहीँ चाहिँ यसो अब एक्लै बोल्दै हिँडिरहेको हुन्छ नि त, जे पाए बोलिरहेको हुन्छ होइन। अब यो अहिले म एक्लै बडबडाइरहेको छु नि त, यो मान्छेले देख्यो भने चाहिँ मलाई पागल भन्छ भन्दैन भन्ने जस्तो लाग्छ क्या। तर हुन त युट्युबरहरू हुन्छ पागल चाहिँ पागलै हो क्या, मुलाहरू एक्लै बोलिन्छ, एक्लै बडबडाएर हुन्छ होइन, जे मन लाग्यो। अनि सो त्यस्तो भए तापनि सुनिदिने सब्सक्राइबरहरू हुनुहुन्छ। अनि मेरो पनि अहिले चाहिँ 19,000को फ्यामिली बनाइसकेको छु मैले होइन। मेरो युट्युब च्यानल पनि 19,000को फ्यामिली पुगिसक्नु भएको छ। सो यस्तै हो गाइस, सुनिदिने हुनुहुन्छ र एक्लै बडबडाएर आएको छु म पनि होइन। सो केही छैन, यस्तै हो गाइस। तर एउटा भिडियो चाहिँ मेरो युट्युबले फेरि भाइरलै गराइदिँदैन भने यो युट्युबले, तर के भन्नु है, आफूले अब त्यो खालको कन्टेन्ट दिनु सकेको छैन, तैपनि एउटा भिडियो चाहिँ भाइरल गराइदिनु पऱ्यो क्या मेरो युट्युबले। अब चाहिँ हाम्रो त्यसपछि अब यति भन्दै चाहिँ के भयो, के गर्दैछौँ त आज हामी भन्दा अब आगो फुक्दैछ यहाँ मेरो प्याकुले चाहिँ। अब हामी चाहिँ जाँड पकाइसकेको, आगो मरिसकेको, बिहान जाँड पकाएको।
मरेर पनि फुल्दैछ।
ए ल ठिक छ। अब चाहिँ अहिले अब यो चाउचाउ खोलसोल के के से के लगाएर अब यो आगो बचाउने कार्यक्रम हुन्छ। अनि यो बचाइसकेपछि अब यहाँनिर जाँड लाउने, जाँड लगाइसकेपछि अनि हरेक हरेक के केहरू हुन्छ अरू, यसको के के हुन्छ चाहिँ। अनि अब चाहिँ हामी के गर्दैछौँ भन्दा रक्सी पार्नको लागि आगो बाल्दैछौँ है त। आज हामी रक्सी कसरी पार्ने तरिकाहरू तर प्रायः सबैले जानिराख्नु भएको छ, बुझिराख्नु भएको छ तिन पानी कसरी पारिन्छ भन्ने तरिकाहरू होइन। सो अब आज चाहिँ हाम्रो तिन पार्नको लागि तयार हुँदैछौँ त आज हामी। दाउरा सानो दाउरा चाहिएको लु,
एक बाल्टी दुई बाल्टी पानी ल्याउनु त थाप्छ।
मलाई त देख्नु हुँदैन, कम दल त साथी
ए लु न लु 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 नगर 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 के नगर नगर। यसमा पनि उयो गरेर
यो खोजिस्। अरे बाल्टीले दिन्छु लडिन्छ नि अनि।
होस् मेसिन।
हो भने हाम्रो चाहिँ के कार्यक्रम सुरु हुँदैछ नि त। पहिलो भयो आगो फुकेर अब फोसी बसाइयो, फोसी बसाएर कट हालिसक्यो, कट हाल्नु बाँकी छ। अनि यो चाहिँ अब हिजो पनि हामीले रक्सी पारेको थियो नि त। अनि आज चाहिँ अब यो रक्सी फेरि हामी पार्न लागेको छौँ। आज चाहिँ हामी भिडियोमा देखाउँदैछौँ रक्सी पार्ने तरिकाहरू। अनि यो बाटा चाहिँ हामीले अरू भन्ने कुराहरू यस्तै त्यस्तै हुन्छ होइन। अब कर्ता कुवाको चिजलाई के सफा भन्नु होइन, त्यही हो। अनि अब यो यहाँबाट चाहिँ झर्छ नि त रक्सी, अनि यसलाई चाहिँ हामीले एकदम लास्टै सफा गर्नुपर्ने हुन्छ क्या। यो सफा गरेन भने चाहिँ हाम्रो गनाउने यताउता हुने भन्छ नि, रक्सी कुनै कुनै ठ्यास्स गनाउँछ कि कुनै स्याट्ठ गनाउँछ भन्नुहुन्छ नि त। यो सफा गर्नुपर्छ मेन कुरो। यो सफा गरेन भने चाहिँ हाम्रो रक्सीहरू गनाउने सनाउनेहरू भन्ने चाहिँ यो सफा नगर्दा पनि त्यस्तो हुन्छ है। यसलाई चाहिँ यस्तो सफा गर्नुपर्ने हुन्छ, खरानी लाएर मोल्नुपर्ने हुन्छ कि। अब हेर्नु त क्या छ्याट्ट भयो त, यस्तो हुन्छ। यसलाई चाहिँ हामीले यसरी सफा गर्नुपर्ने हुन्छ। यतापट्टि त पर्दैन होइन, यतापट्टि चाहिँ लास्ट सफा गर्नुपर्छ क्या यसको दामी। काहीँ न
यो फुललाई कति पर्छ?
एहे
बोकाएर
भाग,
ओफ
अनि बोका गनाहाल्छ नि।
वाइ यो गोर
खोइ कुनको त नि थाहा
के हो तिमीहरूको गोर त फाल्दै आउँछ त।
तल देखाएको नि हजुर। ल हामी गयौँ हजुर।
ए केटा, ऊ त फुल्ला कति पर्छ?
हजुर
ऊ त फुल्ला कति पर्छ?
10 रुपियाँ, 10 रुपियाँ एउटाको मात्र, फेरि यताको मात्र यताको त होइन नि,
कुन चाहिँ फुल ठुलो छ जाँठो यो?
दुईवटा एउटा होला नि त।
केटाहरू वस्तु गोठाला गरेर आयो।
मेरो साथीले भिडियोबाट चिनेको अरे मलाई।
देखिस् म कतिसम्मको रहेछु मान्छे।
लु अब फेरि ठुलो कुरा गर्नु थाल्यो भने लु म बोल्दिनँ।
को साथी हो फेरि?
नबोल।
अनि चाहिँ भने त मैले भिडियो हालेर चिनो नि त, त्यति अनि त्यति भन्नु नपाउनु मैले।
के ठुलो कुरा गर्छस् त? ठुलो कुरा चाहिँ गर्छस् त?
त्यो ठुलो कुरा भयो तँलाई?
भएन, त्यो ठुलो कुरा गर्नु खोजेको नबोलै।
कसै ठुलो कुरा भयो? कसै ठुलो कुरा भयो? लु भन त, बता त कसै ठुलो कुरा भयो? जाँठा धेर नमस्काउनु, खिन्छ फेरि धेर छिटो। यो त स्टिल झुसले त खरात खरात खाइ पो दिन्छ यस्तो त। थाहा छ के? थाहा थियो के? हँ, आज मैले सिकाइदिएँ नि त। हो, यो कुरा मध्यनजरमा राखिराख्नु होला यो कुरोलाई।
बिन्ती पनि लिएर आउनु त भित्र गएर।
के बुछालु?
बिन्ती
हँ,
के राख्नु यो?
म राख्दा फुटो भने
ओहो यहाँ के छ?
गाइस त्यो चाहिँ माटोको हुन्छ फेरि हाम्रो यार। अब यही रक्सी पार्नेवाला आयो भने भिउती अरे यही, अनि उ गऱ्यो भने चाहिँ बुछालु अरे है।
यो बुछाले नै बिन्ती
बुछालु यस्तै हुन्छ त नि।
बुछालो अर्को
आजसम्ममा मैले तपाईँहरूलाई रक्सी पारेको चाहिँ धेरै देखाएँ, खयार देखाएको थिइनँ। खयार चाहिँ हाम्रो यस्तो काठको हुन्छ। यो रुख चाहिँ हाम्रो कहाँनिर पाउँछ भने यतातिर, यता हाम्रोतिर चाहिँ हुँदैन। यो यता पारी पारी साप्सु पारीपट्टि यताउता, अनि यहाँ मुनि रेकमिटार साइडतिर, अनि यो खमारेतिर पनि टन्नै हुन्छ। यसलाई चाहिँ भन्छ खयार। अनि यो चाहिँ हामीले एउटा दुईवटा टुक्राहरू ल्याएर राखेको हुन्छ कि। यसले चाहिँ के झिक्छ भने कलर क्या, त्यो रक्सीको कलर कस्तो खालको झिक्ने, रातो त्यो हल्का रातो रातो टाइपको हुन्छ नि त, त्यो चाहिँ यसको यो चोइटाहरूको मार्फत यो काठ हालेपछि चाहिँ रातो रातो हुने गर्छ है त गाइस। हामीले यसरी यहाँनिर राखिसक्यो। यसलाई चाहिँ हाम्रो के भन्छ भने यो वरिपरि छेक्नेलाई चाहिँ पगरी भन्ने गर्छ गाइस। तर अन्त चाहिँ के के भन्छ, हामी चाहिँ त्यही भन्छौँ होइन त कि अन्त अलिक अर्कै पनि हुनसक्छ नि त होइन,
होइन,
त्यस्तै हुन्छ होला नि अब कतै न कतै त बा अर्कै भन्छ।
अब चामलिङ राई भन्दा फाल्टो भाषा पनि छ त नि।
अनि हुन्छ त नि, त्यो त भन्दैछु त नि, अनि हुन्छ भन्नु हुन्छ होला भन्नु सकिँदैन त।
अनि हाम्रो चामलिङ राईमा त हुँदैन नि त योभन्दा फरक भाषा।
जे भए पनि बा अरू कसैले चाहिँ के के भन्ने होला नि त नि, भन्दैछु त म कि
थाङ्न भन्छ, थाङ्न।
साला यत्रो यत्रो कुरामा झगडा पर्छ क्या हाम्रो गाइस, यत्रो यत्रो कुरामा। तर कुन दिन चाहिँ यसलाई म हान्छु कोदालोको बिँडले अनि खान्छ
तैँले हान्नु मलाई कोदालोको बिट।
के, अनि हाने भने चाहिँ फेरि ल हान्दिनँ अरे, कुनै बेला झुकेर हानी पठायो भने चाहिँ,
अनि तिमीले झुकेर हान्दाखेरि अनि म ढलिनँ भने,
अनि ढालिदियो भने चाहिँ,
म ढलेर फेरि उठ्यो भने,
अनि उठेन भने चाहिँ,
उठ्यो भने चाहिँ हालत के हुन्छ सोचेको छ कि?
अनि फेरि अर्को बिँड हान्यो भने, अनि अर्को बिँड हान्दा नि हान्ने मसँग हुन्छ कोदालोको भिड, अनि फेरि उठ्छ फेरि हान्यो भने,
अनि म उठेर हान्यो भने, अनि हामीसँग चाहिँ केही हुँदैन त।
उठ्छ फेरि हानिहाल्यो भने,
कोदालोको एक हान्दा पनि उठेर फेरि बाँच्यो भने पनि फेरि
अनि फेरि हानेर उठ्दा उठ्दै फेरि हान्यो भने,
तैँले हान्दै हान्दैनस् नि त्यसरी त
साले हान्दैन भने थाहा पाइरहेको छ क्या, निउ खोजे खोजे गर्छ क्या।
हान्दै हान्दैन हार्कै कुरो हो।
अनि झुक्केर कुनै बेला चाहिँ हान्यो भने अनि हो त्यस्तै हुन्छ क्या कुरा, त्यसरी बुझ्नुपर्छ हो।
हानिस् भने सकियो।
यति भएपछि कुरा सक्यो नि त, कुरा बढाउने कुरा चाहिँ यसैले गर्छ क्या।
अनि म उठ्यो भने फेरि त बाँच्दैनस्,
अनि फेरि उठ्दा उठ्दै हान्यो भने
म उठ्यो भने नि त बाँच्दैन।
अनि त
उठ्दा उठ्दैको कुरा छैन, उठिसकेपछि त
त्यही त, त्यो यसो गर्दा उठ्दा उठ्दै म फेरि दिएँ भने अर्को बिँड।
हान्छस् हान्छस्।
अब यो चाहिँ यो टाइट गरेर वरिपरि चाहिँ कसरी हामीले खाँद्नुपर्ने हुन्छ भने हावा नजाने हिसाबले चाहिँ हामीले यसलाई खाँद्नुपर्ने हुन्छ वरिपरि के। यसको चाहिँ वरिपरि चाहिँ के हुन्छ भनेदेखि हामीले हावा नजाने हिसाबले खाँद्नुपर्ने हुन्छ। अनि अहिले यहाँ पानी छैन नि त, यो पानी नभएको कारण चाहिँ यो उफ्रेर यता उँभो छिटिन सक्छ कि, यहाँ भरि पानी भएको बेलामा अनि यसलाई ट्याक्क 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 चारैपट्टि खाँद्ने हो यो थाङ्नालाई, हो क्या नि त केटी। लिएर आऊ तिन पानेको सामानहरू। अब भने चाहिँ यहाँ हामीले जाँड लाउनु पर्ने हुन्छ।
खै
हाम्रो आगो बलेर पनि यहाँ पानी उम्लिसकेको छ। अनि यसमा चाहिँ अब टक्क हामीले चाहिँ त्यो अघि हामीले जुन पकाउँदाखेरि जाँड थियो नि त्यसलाई चाहिँ छिप्पिएको हुन्छ। त्यो छिप्पिएको जाँड चाहिँ कुन छ, त्यो छिप्पिएको जाँड चाहिँ स्वात्त लाउने कार्यक्रम हुन्छ नि त। कुन हो छिप्पिएको जाँड? यही हो। अब यो चाहिँ हामीले फोसीमा लाउनु पर्ने हुन्छ। जान्नेहरूलाई त केही छैन, यो ठिकै छ कि नजान्ने मान्छेहरूलाई चाहिँ यो भिडियो मार्फत केही सहयोग हुन्छ तिन पाने पार्नुलाई। अब अघि जसरी जाँड पकाउनु त सबैलाई आइहाल्छ होइन, अनि त्यसरी मर्चा लाउने, मर्चा लगाएपछि ढोक्रमा प्याक गर्ने, प्याक गरेर आएपछि त्यो 2 दिनपछि उठ्छ, गुलियो गुलियो भएर उठ्छ। उठेपछि अनि डढमा लाउने, डढमा लगाएपछि छिप्पिएपछि अनि फेरि यसरी पकाउने। यो हेर म भन्दैछु नि, यो चाख्दा चाख्दै यो मातेर जहिले रन्न भएर बसिरहेको हुन्छ घरमा भनेर। अहिले कहिले चाखेर यो मातिसक्नु आँटिसक्यो। कति यो सबै लाउनु कि आधी लाउनु?
आधी
एक बान जाँडको कति बान रक्सी हुन्छ?
दुई भान्जा यसको एक डरमको दुई भान्जा रक्सी हुन्छ।
हँ? एक डडमको?
यो चाहिँ एक डरमको 16 बत्ता, 16 सात 18 बत्ता नै रहेछ। मैले पार्ने रक्सी चाहिँ अरूले त पानी जस्तो बनाउँछ।
ए हाम्रो अलिक कडा हुन्छ नि त होइन, त्यही भएर त सबै यहाँ ठेक्नु त आउँछ होइन। हाम्रो गोरु त यता त बाउ यतै लिएको हो कि कता लगेको बाउले?
त बाउ त छ नि त, गोरु चाहिँ यहाँ छ। बाउ बाउ उह माथि पो रहेछ बाउ त।
हाम्रो गोरु होइन।
अनि हाम्रो किन होइन यो? ठौ हाम्रो गोरु आएछ यार बाउ माथि। ठौ ठौ ह रोडे रोड कुद्ने हो कि उता? ए हो गयो गोरु त रोडे रोड। ए उँभो लाग्यो धन्न। जङ्गल छेउमा घर भएको फाइदा चाहिँ यति हुन्छ क्या, कसैको केही हुँदैन, खायो आफ्नै आएर खान्छ होइन। अनि सो यस्तै हो, ट्याक्क जङ्गलतिर लगाइदियो घरतिर बस्यो, बाउ चाहिँ माथि घरमै बसिरहेको छ, यतातिर लगाइदिएर यता आइपुगेछ गोरु यार। अब मैले चाहिँ अब हाम्रो गोरु आएको थियो नि त, गोरु उँधो उँभो खेदाइदिएँ। अब यहाँनिर चाहिँ जाँड लगाइसकेको छ यार, जाँड यसरी लाउने हो होइन। आगो गटङटङ, आगो चाहिँ फेरि खतरा खत्रै खतरा भन्दा पनि ठिक्कै चाहिन्छ नि त, ठुलो ठुलो जे होस् अलिक दन्केको हुनुपर्छ आगो होइन। अब यसलाई यहाँभित्र ट्याक्क लाउने यसरी। अब त्यहाँ पनि फेरि थाङ्नाले वरिपरि छेक्ने हो, त्यस्तै हुन्छ गाइस। अब यो छेक्नु त आइहाल्छ होइन, अब प्रत्येक गरेर बनायो भने त भिडियो लामो हुन्छ फेरि, कति पानी भन्ने कुरा हुन्छ नि त। अनि पानी तातिन्छ, अनि जब पानी तातेपछि फेरि फाल्ने, अनि फेरि चिसो पानी लाउने। ठ्याक्क हाम्रो चाहिँ यहाँ कति धेरै लगाएको 7 पाने 8 पाने त्यस्तै लाउँछौँ, मान्छेले चाहिँ 12 पाने 13 पाने लाउँछ। अनि त्यही भएर पनि हाम्रो अलिक यहाँ माल चाहिँ अलिक जे होस् खानु लायकको हुन्छ। होइन जति ठुलो भयो त्यति बुद्धि हराउँछ क्या तिम्रो। बोर्डको थापेहरू बोर्डकोमा मुत्दैछ हौ गाँठे, मुत्नु पनि अचम्मै गर्छ गाँठे यो छोरीले पनि, यो मेरो बुढीको नानाको छोरीले पनि अचम्मै गर्छ यार, अचम्मै गर्छ। कहाँ मुतेको त बोर्डको थापीवरी चाहिँ। ए बाबा लु नसकिने भयो यो। म यतापट्टि रक्सीमा आगो लाउँदै बसिरहेको थिएँ होइन, अब यतापट्टि आएर मलाई हेरेर यता आइरहेको थियो। अनि पुरा बोर्डको ल्याइवरी चाहिँ बोर्डको थापीवरी बोर्डमा मुत्नुहुन्छ त, बुद्धि कहाँ गयो? बुद्धि हरायो, डुल्नु गएको थियो हो? हो भने हो भने, होइन भने होइन भन ल। बुद्धि डुल्नु गएको थियो अघि, गएको थिएन? अनि के भयो त? भ्रष्ट भयो हो? लु लुगा फेर, लुगा फेर। सु गरिसकेको? लु गर, उता उता यता आएर गर, लु यता आऊ, उता उता गएर गर लु ल। अनि लुगा फेर्ने। ए बाबा अचम्म गर्छ ओ डल्ले जा मेरो घाँस काट्नु गएको छ तुम्मा, अहिले आउँछ। अचम्म गर्छ ओ बा। ठिक छ, अब पुकुली चाहिँ उँभो घाँस काट्नु गएको छ। अब यो रक्सी चाहिँ मैले पार्नुपर्ने नि त, अनि त्यही भएर म यहाँ आगो लाउँदै। अब यो गरेपछि त निकाल्ने फाल्ने हो कि पानी फाल्ने पानी थप्ने हो क्या, हावा गयो क्या कतैबाट यार। अहिले चाहिँ मैले 2 पाने पानी फालिसकेँ कि, यो चाहिँ बा बिर्सिन्छ कि भनेर चाहिँ चिन्ह लगाएको, 1-2 पाने फाल्यो भन्ने हुन्छ नि त। यसरी चिन्ह लगाएपछि अब कति पानी पार्ने हो त चाहिँ अहिले सोध्नुपर्छ होइन। 2 पाने चाहिँ मैले फालिसकेँ अहिले। अब अहिले पकाभकी ताती अलिक सुरुमा मात्रै अलिक ढिलो हुन्छ, अनि त्यसपछि चाहिँ अलिक छिटो छिटो तातिन्छ क्या, लगभग लगभग 3-4 मिनटमा तातिहाल्छ।
खोइ बट्छ हौ।
अब अघि चाहिँ मैले होइन भनेको थिएँ नि त, अब मैले रक्सी पार्दै थिएँ। सो हामीले चाहिँ कति पानी लगायौँ? 7 पानी लगायौँ भने त, 1 2 3 4 5 6, 6 पानी 1 पानी फालियो नि त। सास गइसक्यो, छिटो उतारौँ उतारौँ ल। उहाँ हेर्नु नमिठो हुन्छ हौ, त्यहाँ हेर्नु त भुसुसु गएको बरु भए त नि हो। त्यसरी गएपछि त सब सास फालिदिन्छ नि त फेरि यार। जुरुक्क उचालेर ल्याउनु न आउँछ, म त त्यस्तो ननिकालिकन जुरुक्क उचालेर ल्याउँछु, अनि भरे भरे निकाल्छु त्यस्तो त म त। मैले उतार्दाखेरि चाहिँ अस्ति मैले उतार्दाखेरि त्यसरी उतारेको थिएँ। अब यो निकाल्ने, त्यहाँ माल हुन्छ हाम्रो। आमामा अलिक उज्यालो ल्याउनु त, खोइ त माल ए भरि झरेछ। ल ल हाम्रो माल चाहिँ यही हो। छोपिहालौँ छोपिहालौँ, यो गन्ध गएपछि फेरि थाल्ने छोप्ने। अनि अब कट चाहिँ त्यहाँ छ, त्यस्तो छ है। यस्तै हो रक्सी पार्ने तरिका, यस्तै हो। अघि हामी खाली भएको थिएन, अहिले यो हाम्रो बुछालु भरेर निस्किसक्यो। अब यसलाई जर्कीमा टक्क भर्ने भन्ने यस्तै हो। आजको भिडियोमा चाहिँ यस्तै हुनु पुग्यो। अब एक लट यो भरेको हेरौँ हामी है। ए हाम्रो काग फेरि खतरा खतरा बनाएको छ यार, काग चाहिँ अरूभन्दा पनि यार हत्तेरीको बोतल काटेर। मेरो बुढी पनि कहाँ आइडियावाल पो छ त यार।
तर पातलो खसेछ।
चाख्नु आँटो यहाँसम्म राग आइरहेको छ र पातलो अरे
किलो जानु भएन तर।
त्यस्तो भइरहेको छ, पातलो जरो रक्सी फेरि म स्वाट।
के
ल ठिक छ। ऊ भन्दै थियो नि चाख्दा चाख्दै तिनपल्ट चाखिसक्यो, चाख्दा चाख्दै मात्छ क्या यो मान्छे।
एकछिन म फेरि थाहै पाउँदिनँ क्या। यहाँको पछि त्यत्तिकै बनाउनु पऱ्यो नि।
निल्नु त अब
के चाहिँ गर्नु त चाख्दा?
खासै खासै तेरो बेहोरा म ठिक देखिरहेको छैन आजभोलि।
के चाहिँ त्यो मिल्दा? यस्तो खालको गर्छ मलाई।
ल ठिक छ गाइस, यस्तै हो आजको भिडियोमा, यस्तै भयो गाइस होइन। अब भने आज रक्सी खाएर बुढाबुढीको भिडियो त पर्ला जस्तो छ गाइस। अब भोलिको भिडियोमा भेटौँ है त।